हजुर, हामी जस्तै रिसेट भन्छौँ, बुटिङ भन्छौँ हैन, फर्मेट भन्छौँ, रिस्टार्ट भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ भनेर मैले आज यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। हुन त सजिलोको लागि हामीले दैनिक जीवनमा यस्ता शब्दहरू प्रयोग गर्छौँ हैन। रिसेट गर्ने, format, booting, restart, shutdown, login, यी विभिन्न प्राविधिक शब्दहरू हामीले अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपालीका पर्यायवाची रूप के रहेछन् त, यसको नेपालीकरण के रहेछ भनेर मैले आज समेट्ने प्रयास गरिरहेछु। कृपया नयाँ हुनुहुन्छ र च्यानल मन परेमा हजुरले यस खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणा पनि प्रेषित गर्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो शब्द भण्डारको विकास, बौद्धिक विकास गर्छ। भाषा हाम्रो जननी हो। कृपया पुरा जानकारीको लागि यो दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। जस्तै अब हामी रिसेट भन्छौँ नि, रिसेट पनि अङ्ग्रेजी हो। यसलाई पुनर्स्थापना, पुनर्व्यवस्थापन, पुनर्निर्धारण कार्य भनेर भनिन्छ। रिसेट गर्ने भन्छौँ नि हामी, यसलाई पुनर्स्थापना भनेर भनिन्छ रिसेटलाई। फर्मेट भन्छौँ, कम्प्युटर फर्मेट गर्ने, यसको रूप संस्थापन कार्य भनेर पनि भनिन्छ त स्वरूपण विन्यास भनेर भनिन्छ। फर्मेट गर्ने है, सुसाङ्कीय स्वरूपण विन्यास भनेर भनिन्छ। सुसाङ्कीय स्वरूपण विन्यास अथवा कम्प्युटर फर्मेटलाई स्वरूपण भनेर पनि भनिन्छ, फर्मेट गर्नुलाई। अब बुटिङ भन्छौँ नि हामी है, बुटेबल, बुटिङ, यसलाई सम्प्रवर्तन क्रिया भनेर पनि भनिन्छ, सुसाङ्क सम्प्रवर्तन अथवा प्रक्षेपण भनेर पनि भनिन्छ। रिस्टार्ट भन्छौँ, रिस्टार्टिङ भयो भन्छौँ नि, रिस्टार्ट पनि अङ्ग्रेजी हो, यसलाई पुनरारम्भ क्रिया भनेर भनिन्छ। रिस्टार्टलाई नेपालीमा पुनरारम्भ भनेर भनिन्छ है, पुनरारम्भ। यस्तै गरी सटडाउन भन्छौँ, सटिङ डाउन अथवा सटडाउन, यसलाई बन्द गर्नु अथवा निरोधी भनेर पनि भनिन्छ, ठप्प भनेर पनि भनिन्छ सटडाउनलाई। यस्तै गरी स्विच अन भन्छौँ, यसलाई सञ्चालित तथा प्रज्वलित भनेर पनि भनिन्छ, चालु गर्नु भनेर पनि भनिन्छ स्विच अनलाई। यस्ता विविध थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस खाेजअनुवाद युट्युब च्यानलमा पनि हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि यस्ता विभिन्न विधासँग सम्बन्धित शब्दहरू खोजेर म समेट्ने प्रयास गर्नेछु। आफ्ना विचारहरू पनि प्रेषित गर्न सक्नुहुनेछ। सम्पूर्णको जय होस्।